ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ। आजको यो गहिरो अध्ययनमा स्वागत छ।
सबैलाई स्वागत छ।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सायद निकै पुरानो लाग्न सक्छ, तर हाम्रो जुन अहिलेको यो दैनिक भागदौड छ नि,
एकदमै हाम्रो आधुनिक जीवनशैलीसँग ठ्याक्कै मेल खान्छ यो कुरा।
हो नि। हाम्रो आजको यो स्रोत सामग्रीको शीर्षक रहेको छ The Priority of Presence, Sitting at the Feet of Jesus, अर्थात् उपस्थितिको प्राथमिकता।
र यो खास गरी डिसाइपलसिप वा भनौँ चेलापनसँग सम्बन्धित एउटा विस्तृत पाठको चौथो भाग हो।
जसले लुका अध्याय 10को 38देखि 42सम्मको कथालाई आफ्नो मुख्य आधार मानेको छ।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यो केवल एउटा ऐतिहासिक वा के भन्छ धार्मिक घटना मात्र होइन।
होइन।
यसले एउटा निकै गहिरो मनोवैज्ञानिक र व्यावहारिक भिन्नतालाई देखाउँछ। त्यो भिन्नता हो काममा अति व्यस्त हुनु र
र साँच्चै उपस्थित हुनु बीचको फरक।
ठ्याक्कै। यो सामग्रीले दुई दिदीबहिनी मतलब मार्था र मरियमको कथा मार्फत कसरी एउटा मानिसले व्यस्ततालाई भन्दा उपस्थितिलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा प्रष्ट पारेको छ।
अलिकति अगाडि बढ्नु अघि म एउटा कुरा प्रश्न पारिहालौँ है। हामीले आज हेर्न लागेको यो स्रोत एउटा बाइबलीय कथामा आधारित त छ, तर चाखलाग्दो कुरा के छ भने हामी यहाँ कुनै विशेष धर्मको वकालत गर्न वा धार्मिक प्रवचन दिन लागिरहेका छैनौँ नि।
पक्कै पनि। अह, बिल्कुलै होइन।
यसभित्र लुकेको जुन मानव मनोविज्ञान छ, हाम्रा दैनिक प्राथमिकताहरू अनि यो व्यस्तताको दर्शनलाई मात्र हामी केलाउँदैछौँ।
हो, यो त एउटा ऐना जस्तै हो जसले हामी सबैको जीवनको दौडधुप र भित्री तनावलाई जस्ताको तस्तै देखाउँछ।
साँच्चै भन्ने हो भने धार्मिक पाठहरूले अक्सर मानव जीवनका यस्ता जटिलताहरूलाई धेरै सरल रूपमा प्रस्तुत गरिरहेका हुन्छन्।
आजको हाम्रो आफ्नै संसारलाई हेरौँ न, मानिसहरूको जीवन कति धेरै व्यस्त छ। बिहान उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, दिनभरि अफिसको काम, मिटिङहरू अनि बेलुका घर आएर पनि परिवारको जिम्मेवारी उस्तै छ।
मिटिङहरू,
यो व्यस्तता यति सामान्य भइसकेको छ कि हामीलाई लाग्छ सधैँ दौडधुप गर्नु नै सफल हुनु हो।
खै कहिलेकाहीँ त लाग्छ हामी काम गर्नकै लागि मात्र मेसिन जस्तै बनिरहेका छौँ। तर स्रोत सामग्रीले उठाएको एउटा रमाइलो पक्ष के छ भने यो व्यस्तता केवल अफिस वा सांसारिक काममा मात्र सीमित छैन रहेछ।
हो, यो कुरा त आध्यात्मिक वा धार्मिक क्षेत्रमा पनि उस्तै रूपमा लागू हुन्छ। स्रोतले स्पष्ट रूपमा औँल्याइएको छ कि धेरै मानिसहरू मण्डलीमा वा विभिन्न कार्यक्रमहरू आयोजना गर्नमा अत्यन्तै व्यस्त हुन्छन्।
अरूको सेवा गर्नमा व्यस्त हुन्छन्।
हो नि, बाहिरबाट हेर्दा उनीहरू निकै राम्रो काम गरिरहेका जस्तो देखिन्छन्, तर यसले एउटा गम्भीर प्रश्न खडा गर्छ।
के प्रश्न?
के उनीहरू साँच्चै आध्यात्मिक रूपमा त्यहाँ उपस्थित छन् वा केवल काम मात्र गरिरहेका छन्?
भनेपछि काम राम्रो हुँदाहुँदै पनि हामीले त्यसको मूल उद्देश्य नै बिर्सिन सक्ने रहेछौँ।
एकदमै।
त्यसोभए यो मार्था र मरियमको कथामा खासमा के भएको थियो त? मार्था किन त्यति धेरै तनावमा र व्यस्त देखिन्छन्?
यसको पृष्ठभूमिलाई अलि गहिरिएर हेर्ने हो भने हामीले पहिलो शताब्दीको मध्यपूर्वी संस्कृतिलाई बुझ्नुपर्ने हुन्छ।
तत्कालीन यहुदी समाज।
हो, कथामा येशू र उहाँका चेलाहरू मार्था र मरियमको घरमा अतिथि बनेर आउनुभएको छ। तत्कालीन समाजमा अतिथि सत्कार भनेको अहिलेको जस्तो सामान्य चिया खाजा दिने कुरा मात्र थिएन।
ए, मतलब त्यो अलि गम्भीर कुरा थियो।
धेरै नै। यो एउटा अत्यन्तै महत्त्वपूर्ण, सम्मानित र लगभग पवित्र कर्तव्य जस्तै मानिन्थ्यो।
भनेपछि अतिथिलाई राम्रोसँग सत्कार गर्न नसक्नु भनेको त परिवारकै इज्जत जाने कुरा हुन्थ्यो होला, होइन र?
ठ्याक्कै त्यही हो। आफ्नो घरमा आएका अतिथिको सेवा गर्नु, उनीहरूका लागि उत्कृष्ट खाना तयार गर्नु र कुनै कुराको कमी हुन नदिनु एउटा ठूलो सामाजिक दबाव थियो। त्यसैले मार्थाले जे गरिरहेकी थिइन् त्यो समाजले अपेक्षा गरेको र एकदमै सही मानेको काम थियो।
उनको नियत खराब थिएन। र हेर्दा उनी राम्रो काम गरिरहेकी थिइन्, तर भित्रभित्रै उनी विचलित थिइन्। यो विचलनको खास अर्थ के रहेछ त?
यो शब्दको ग्रीक मूललाई हेर्ने हो भने यसको अर्थ निकै शक्तिशाली छ। ग्रीकमा यसको अर्थ धेरैतिर तानिनु वा पुल्ड इन मेनी डिरेक्सन्स भन्ने हुन्छ।
ओहो, धेरैतिर तानिनु।
हो, मार्थाको शारीरिक उपस्थिति भान्सामा थियो, तर उनको मन र हृदय भने छरपष्ट थियो। एकातिर पाहुनालाई खुसी पार्ने चाहना, अर्कोतिर येशू त्यहीँ हुनुभएकोले उहाँको नजिक हुने भित्री इच्छा।
यसले गर्दा उनी न त राम्रोसँग काममा ध्यान दिन सकिरहेकी थिइन्, न त अतिथिसँग समय बिताउन नै।
एकदम सही।
यो त ठ्याक्कै आजको हाम्रो अवस्था जस्तै भएन र? जस्तै हामी परिवारसँग एउटै कोठामा बसिरहेका हुन्छौँ, तर हातमा स्मार्टफोन हुन्छ।
हो नि।
एकातिर अफिसको इमेल वा म्यासेजको रिप्लाई दिइरहेका हुन्छौँ, अर्कोतिर परिवारको कुरा हो हो भनेर सुनिरहेको जस्तो गरिरहेका हुन्छौँ।
हामी भौतिक रूपमा त्यहाँ भए पनि मानसिक रूपमा भने सयौं किलोमिटर टाढा हुन्छौँ। यो एकदमै सान्दर्भिक उदाहरण हो।
हामी सबैले भोगेको कुरा हो यो।
जब हामी यसरी धेरैतिर तानिन्छौँ नि, तब हामीले आफूसँग भएको सबैभन्दा महत्त्वपूर्ण क्षणलाई नै गुमाउन पुग्छौँ र यसको परिणाम कस्तो हुन्छ भनेर मार्थाको कथाले राम्रोसँग देखाउँछ।
मार्था यति धेरै निराश र तनावमा पर्छिन् कि उनले येशूलाई नै गुनासो गर्न पुग्छिन्।
हो, कथामा मार्थाले आएर भन्छन् नि, प्रभु, मेरी बहिनीले मलाई एक्लै सेवा गर्न छोडिदिई, के तपाईँलाई यसको वास्ता छैन?
यो सुन्दा कस्तो अचम्म लाग्छ। उनी आफै सेवा गर्न चाहन्थिन्, तर पछि त्यही सेवा उनको लागि बोझ बन्यो।
यहीँनिर व्यस्तताको मनोवैज्ञानिक असर प्रष्ट हुन्छ। जब हामी उपस्थितिलाई बिर्सेर केवल काममा मात्र हराउँछौँ, तब हामीभित्र निराशा पैदा हुन्छ।
हामी अरूसँग आफ्नो तुलना गर्न थाल्छौँ।
एकदमै। मार्थाले पनि त्यही गरिन्। उनले मरियमलाई हेरिन् र सोचिन्, म यहाँ यति धेरै काम गरिरहेकी छु, उनी भने त्यत्तिकै बसिरहेकी छिन्।
व्यस्तताले अक्सर हामीलाई रिसालु र गुनासो गर्ने स्वभावको बनाइदिन्छ भन्ने कुरा स्रोतले एकदम प्रष्ट पारेको छ।
हो नि।
यस कुरालाई अझ व्यावहारिक रूपमा बुझाउन स्रोत सामग्रीमा एउटा निकै मर्मस्पर्शी उदाहरण पनि दिएको छ।
त्यो बुवाको उदाहरण होइन?
हो, एउटा बुवाको कल्पना गरौँ जसले आफ्नो परिवारको लागि दिनभर कडा परिश्रम गर्छ। बिहानै घरबाट निस्कन्छ, राति ढिलो मात्र फर्किन्छ। उसले परिवारलाई आवश्यक पर्ने हरेक कुरा जस्तै राम्रो खाना, लुगा, शिक्षा र भौतिक सुविधाहरू जुटाएको छ। तर उसले आफ्नो सन्तानसँग बसेर कुरा गर्ने, खेल्ने वा समय बिताउने फुर्सद कहिले पाउँदैन।
यो उदाहरणले कथाको मर्मलाई ठ्याक्कै छुन्छ। त्यो बुवाले परिवारको लागि काम त गरिरहेको छ, तर परिवारसँग छैन।
हो, भौतिक आवश्यकताहरू पूरा गर्नु महत्त्वपूर्ण पक्कै हो, तर सम्बन्धको आधार पैसा वा सुविधा मात्र हुन सक्दैन नि।
सम्बन्धको लागि त समय र उपस्थिति नै चाहिन्छ। भनेपछि कामको नाममा हामीले सम्बन्धलाई नै पछाडि छोडिरहेका हुँदा रहेछौँ।
स्रोतले यसलाई आध्यात्मिक जीवनसँग पनि जोडेको छ। मानिसहरू भगवानको लागि काम त गर्छन्, तर भगवानसँग समय बिताउन बिर्सन्छन्।
यही सन्दर्भमा मत्ती 6:33 र भजन सङ्ग्रह 46:10 का पदहरू पनि ल्याइएको छ। पहिले परमेश्वरको राज्यको खोजी गर र शान्त हो र जान कि म नै परमेश्वर हुँ।
यी पदहरूले दौडधुप रोकेर शान्त हुन जोड दिएका छन्। शान्त हुनु भनेको कामचोर हुनु होइन, तर आफ्नो भित्री अवस्थालाई स्थिर राख्नु हो।
एकदम सही विश्लेषण। अब कथाको अर्को पाटोलाई हेरौँ। एकातिर मार्था तनावमा थिइन् भने अर्कोतिर मरियमको भूमिका नितान्त फरक थियो।
मार्था त भान्सा कोठामा विचलित थिइन्, तर मरियम? स्रोतका अनुसार लुका 10:39 मा मरियमको बारेमा लेखिएको छ, मरियम प्रभुको चरणमा बसेर उहाँका कुरा सुनिरहेकी थिइन्। अब यहाँनिर एउटा प्रश्न उठ्छ, के मरियम अल्छी भएर त्यत्तिकै भुइँमा बसेकी मात्र थिइन् त?
यो धेरैले सोध्ने प्रश्न हो, तर यदि हामीले यसलाई फराकिलो सांस्कृतिक चित्रसँग जोड्यौं भने कुरा अर्कै छ।
कस्तो चित्र?
तत्कालीन यहुदी संस्कृतिमा कुनै पनि शिक्षक वा रब्बीको चरणमा बस्नुको अर्थ आराम गर्नु वा भुइँमा बस्नु मात्रै थिएन। यसको गहिरो अर्थ हुन्थ्यो त्यस गुरुको आधिकारिक चेला वा डिसाइपल बन्नु।
ए, भनेपछि चरणमा बस्नु भनेको त सिक्नको लागि तयार हुनु, एउटा विद्यार्थीको रूपमा आफूलाई प्रस्तुत गर्नु पो रहेछ।
ठ्याक्कै त्यही हो। मरियमले शारीरिक सेवा गर्नुभन्दा पहिले सुन्नुलाई, ज्ञान प्राप्त गर्नुलाई प्राथमिकता दिइन्।
अनि अर्को कुरा, त्यो समयमा महिलाहरूको भूमिका त अलि फरक हुन्थ्यो नि, होइन?
हो नि। त्यो समयमा महिलाहरूले यसरी गुरुको चरणमा बसेर सिक्ने चलन खासै थिएन। उनीहरूबाट भान्साकै कामको अपेक्षा गरिन्थ्यो।
मार्थाले जस्तै।
हो, त्यसैले मरियमको यो कदम त्यस समयको सामाजिक मान्यताभन्दा फरक र निकै साहसिक पनि थियो। उनले सामाजिक अपेक्षालाई भन्दा उपस्थितिको प्राथमिकतालाई रोजिन्।
भने के एउटा साँचो चेलाले काममा हाम फाल्नु अघि एकछिन रोकिएर सुन्नु पर्दैन र?
पक्कै पर्छ।
स्रोतले पनि यही कुरालाई जोड दिएको छ, सेवा गर्नु अघि सुन्न आवश्यक छ। र यो कुरालाई अझ बलियो बनाउन येशूको आफ्नै उदाहरण पनि दिएको छ नि।
हो, मर्कुस 1:35को सन्दर्भ यसमा निकै सान्दर्भिक छ। त्यहाँ उल्लेख छ कि येशू आफै पनि धेरै बिहानै उठेर एकान्त ठाउँमा जानुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो।
यदि हामीले गहिरिएर सोच्यौं भने येशूको जीवन त झन कति धेरै व्यस्त थियो होला।
मानिसहरू उहाँलाई सधैँ खोजिरहेका हुन्थे, बिरामीहरू ल्याइरहेका हुन्थे।
तर उहाँले पनि काम र सेवाको बीचमा एकान्तमा समय बिताउन आवश्यक ठान्नुभयो। साँच्चै यदि त्यस्तो व्यक्तित्वलाई समेत काम रोकेर शान्त रहन र एकान्तमा समय बिताउन आवश्यक थियो भने हामी साधारण मानिसहरूलाई यो कति धेरै आवश्यक पर्ला।
हामी त झन सानो सानो कुरामा पनि आत्तिने गर्छौं। त्यसैले त सुन्नुको कला यति महत्त्वपूर्ण छ।
यसलाई बुझ्न स्रोतमा दिएको विद्यालयको विद्यार्थीको उदाहरणलाई हेरौँ।
हो, त्यो एकदम सटिक उदाहरण छ।
कल्पना गरौँ, एउटा विद्यार्थी कक्षामा छ, शिक्षकले अगाडि महत्त्वपूर्ण पाठ पढाइरहनु भएको छ, तर त्यो विद्यार्थीको सम्पूर्ण ध्यान शिक्षकको कुरा सुन्नुमा भन्दा पनि आफ्नो गृहकार्य वा असाइनमेन्ट छिटो सक्नमा मात्र छ।
अनि उसले गृहकार्य त जसोतसो सिद्ध्याउला, पानाहरू भरिएलान्, तर उसले त्यो पाठको मूल मर्म कहिल्यै बुझ्न सक्दैन।
किनभने उसले सिक्ने प्रक्रियालाई नै बेवास्ता गर्यो। ऊ कक्षामा त थियो, तर उसको ध्यान काममा मात्र थियो।
हो, चेलाहरूको वा भनौँ हाम्रो आफ्नै जीवनको हकमा पनि यही कुरा लागू हुन्छ। हामीले सेवाको काम गर्नु अघि, कुनै पनि ठूलो जिम्मेवारी लिनु अघि पहिले सिक्न, सुन्न र समय बिताउन आवश्यक छ।
ज्ञान नलिकन गरिएको काम अक्सर दिशाहीन हुन्छ।
एकदम सही कुरा।
कुरा एकदमै गहिरो छ। अब कथाको त्यो बिन्दुमा जाउँ जहाँ मार्थाले येशूलाई गुनासो गरेकी थिइन्। मार्थाको त्यो निराशा मिश्रित गुनासो सुनेपछि येशूले दिनुभएको प्रतिक्रिया निकै मार्मिक छ।
उहाँले के भन्नुभयो भने नि,
येशूले भन्नुहुन्छ, मरियमले उत्तम हिस्सा रोजेकी छिन्।
वा गलत भन्नुभएको छैन है।
होइन, उहाँले त्यसो भन्नुभएको छैन।
मार्थाले गरिरहेको अतिथि सत्कार र सेवा आवश्यक थियो, कसै न कसैले त खाना पकाउनै पर्थ्यो नि।
तर येशूले मरियमको छनौटलाई उत्तम वा बेटर पोर्सन भन्नुभयो।
यो असल र उत्तम बीचको तुलना हो। कहिलेकाहीँ असल कुराहरूले नै हामीलाई उत्तम कुराहरूबाट वञ्चित गरिरहेका हुन्छन्।
भनेपछि कुरा त्यस्तो पो, असल काम गर्दा गर्दै पनि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरालाई छुटाउन सक्ने रहेछौँ।
हो नि।
यो कुरा किन यति धेरै महत्त्वपूर्ण छ भनेर पनि स्रोतले प्रष्ट पारेको छ। संसारका सबै कुराहरू, हाम्रा दैनिक कामहरू, हामीले आयोजना गर्ने कार्यक्रमहरू, हाम्रा दौडधुप, हामीले पकाएको खाना,
यी सबै एक दिन समाप्त हुनेछन्। यी सबै अस्थायी हुन्।
तर सम्बन्ध, सिकाइ र आध्यात्मिक ज्ञान सधैँभरि रहिरहनेछ।
ती स्थायी हुन्। मरियमले त्यही स्थायी कुरालाई रोजिन्। यो विचारलाई समर्थन गर्न स्रोतले यूहन्ना 15:5 र फिलिप्पी 3:8का पदहरूलाई पनि जोडेको छ नि।
जस्तै मुजमा रहिरहनेले धेरै फल फलाउँछ भन्नुको अर्थ नै यही हो कि हाँगा जबसम्म रुखसँग जोडिन्छ तब मात्र फल लाग्छ। जोडिनु अर्थात् सम्बन्धमा रहनु नै प्राथमिक कुरा हो।
अनि अर्को पदमा ख्रिस्टलाई जान्नुको सर्वोच्च मूल्यको तुलनामा सबै कुरालाई नोक्सान ठान्छु भनिएको छ। यसले पनि अनन्त मूल्य भएको कुरालाई नै जोड दिएको छ।
एउटा साँचो चेलाले सधैँ क्षणिक उपलब्धिभन्दा स्थायी सम्बन्ध र उपस्थितिलाई रोज्छ भन्ने कुरा यी सन्दर्भहरूबाट छर्लङ्ग हुन्छ।
साँच्चै काम र जिम्मेवारी आफैमा नराम्रा होइनन्। हामीले काम त गर्नै पर्छ, तर साँचो चेलाको वा भनौँ एक सन्तुलित व्यक्तिको हृदय भने मरियमको जस्तो हुनुपर्छ।
जसले पहिले सुन्छ, जसले शान्त भएर समय बिताउँछ र जसले विचलित नभई पूर्ण हृदयले आफ्नो सेवा वा काम गर्छ।
काम भन्दा अगाडि उपस्थिति आउँछ।
त्यसो भए यसको अर्थ के हो त? आजको हाम्रो यो छलफलबाट हामीले के सार निकाल्न सक्छौँ? हामीले हेर्यौं कि मार्था जस्तै आज पनि हामी आफ्नो पेशागत जिम्मेवारी, पारिवारिक दायित्व र अनेकौं गतिविधिहरूमा अति व्यस्त छौँ।
हो।
यो कथा पढेपछि हामीलाई लाग्न सक्छ, कतै हामी पनि बाटो बिराइरहेका त छैनौँ?
यसको लागि येशूको एउटा सानो तर शक्तिशाली भनाइलाई फेरि सम्झिनु सान्दर्भिक हुन्छ। उहाँले भन्नुभएको छ, एउटा कुरा मात्र आवश्यक छ।
एउटा कुरा मात्र आवश्यक छ।
यो वाक्य आजको समयमा हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण छ। आधुनिक युगमा हामी चारैतिरबाट सूचना र जानकारीको अत्यधिक चाप अर्थात् इन्फो ओभरलोडको शिकार भएका छौँ।
हरेक सेकेन्ड हामीलाई केही न केही नयाँ जानकारी आइरहेको हुन्छ।
हाम्रो ध्यान तान्न हजारौं कुराहरू प्रतिस्पर्धा गरिरहेका छन् नि त, सोसियल मिडियाका नोटिफिकेसनदेखि लिएर इमेल र समाचारसम्म।
यस्तो अवस्थामा मानसिक शान्ति पाउन र जीवनको साँचो अर्थ बुझ्न व्यस्तताभन्दा उपस्थितिलाई प्राथमिकता दिन जरुरी छ। शारीरिक रूपमा मात्र होइन, मानसिक र भावनात्मक रूपमा पनि उपस्थित हुनु आजको सबैभन्दा ठूलो आवश्यकता बनेको छ।
र यो छनौट हामी आफैले गर्नुपर्ने हुन्छ। हरेक दिन हामी सामु दुईवटा बाटो हुन्छन्।
के हामी निरन्तरको व्यस्तता र विचलनलाई चुन्नेछौँ वा शान्त उपस्थिति र गहिरो सम्बन्धलाई?
मार्थाको जस्तो धेरैतिर तानिने मनस्थिति बनाउने वा मरियमको जस्तो एकाग्र भएर सुन्ने मनस्थिति बनाउने, त्यो हाम्रै हातमा छ।
यसले पक्कै पनि हामी सबैलाई दैनिक जीवनमा हाम्रा प्राथमिकताहरू जाँच्न प्रेरित गर्छ। हामी केका लागि यति धेरै दौडिरहेका छौँ र यस दौडधुपमा हामीले के गुमाइरहेका छौँ भन्ने कुरालाई गहिरिएर सोच्न बाध्य बनाउँछ।
समय र उपस्थिति नै हामीले कसैलाई दिन सक्ने सबैभन्दा ठूलो उपहार हो, चाहे त्यो परिवारलाई होस्, साथीभाइलाई होस् वा आफ्नो आध्यात्मिक जीवनमा होस्।
आजको यस गहिरो अध्ययनलाई टुङ्ग्याउँदै गर्दा स्रोत सामग्रीको मूल भावमा आधारित तर एउटा नयाँ र सोचनीय प्रश्न हामी यहाँ छोड्न चाहन्छौँ।
हुन्छ।
आजको यो अत्यधिक जोडिएको हाइपर कनेक्टेड डिजिटल युगमा, जहाँ मानिसहरू भौतिक रूपमा एकै ठाउँमा हुनु र एकाग्र हुनु झन्झन दुर्लभ बन्दै गएको छ, त्यहाँ कसैको चरणमा बस्नु वा पूर्ण रूपमा उपस्थित हुनुको आधुनिक रूप कस्तो होला?
यो एकदम गम्भीर प्रश्न हो।
के हाम्रा स्मार्टफोन, ल्यापटप र सूचना प्रविधिका उपकरणहरूले हामीलाई मार्थालाई जस्तै एकैपटक धेरैतिर तानिरहेका त छैनन्? यस प्रश्नले पक्कै पनि हामी सबैलाई यो छलफल सकिएपछि पनि लामो समयसम्म गहिरिएर सोच्न बाध्य बनाउनेछ।